ल है साथीहरू, वेट is over. धेरैले रबि दाई किन आउनु भएको थिएन भनेर सोधिराख्नु भएको थियो। भोलि चाहिँ दाई पुरै चितवन घुम्नुहुन्छ होइन, तर 1 बजे चाहिँ दाई मेरो जन्मथलो आउँदै हुनुहुन्छ विशाल चोक। हुन त अलरेडी चितवन घन्टीमय छ भन्नै पर्दैन, दाईको स्वागतको लागि मान्छेलाई बोलाइराख्नै पर्दैन, कतिखेर दाई आउनु होला भनेर सबैजना वेट गरेर बसेका हुन्छन् होइन। मेरो जन्म घर कहाँ होला, सबैजनाले चितवन भन्दाखेरि कहाँ कहाँ भनेर सोध्नुहुन्थ्यो। विशाल चोकबाट अलिकति भित्र पसेपछि चाहिँ त्यहाँ चाहिँ मेरो जन्मथलो हो है। दाईको स्वास्थ्यको लागि पनि ख्याल राख्नु होला सबैजनाले। दाईलाई अहिले चोट लागेको छ, यस्तो हुँदा पनि दाईले अब चुनाव प्रचारको लागि हिँड्नै पर्ने छ। दाई कहाँ जानुभयो कहाँ जानुभयो जनताले खोजिरहेको भएर दाई सबैहरूको माझ आउँदै हुनुहुन्छ। एकदमै धेरै साथ दिनु होला दाईलाई र यसपालि हजुरहरू नझुक्किनु होला। दुइटै मतमा समानुपातिक र प्रत्यक्ष दुइटैमा घन्टीमा भोट लाउनुपर्छ है। यसपालि भोट बाँड्न पाइँदैन है, प्लिज यसपालि भोट बाँड्न पाइँदैन। यसपालि रासोपालाई 2/3 सरकार दिनुपर्छ र ती भ्रष्टहरूलाई जेलमा कोच्ने हो र 46 सालदेखि यतापट्टिका सब चप्पल पड्काएर करोड करोड अरब अरब कुम्ल्याएर बसेका सबको चाहिँ सम्पत्ति शुद्धिकरण गरेर राष्ट्रियकरण गरेर देश बनाएर हामी सबलाई रोजगारीको वातावरण बनाउने हो। त्यही भएर यसपालि।